हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। अनि आजको दिनसम्म म पनि सन्चै छु। आजको यो बिहानी हावा, चिसो हावा सँगसँगै तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ दिनमा, नयाँ दिनको सुरुवातमा तपाईँहरूलाई स्वागत छ। अनि यो यति बेला चाहिँ 6 बजे, ए, 6 बज्न 10 मिनट छ। अनि म यहाँ घरदेखि मुनिपट्टि वकमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउने छु। अनि जति पनि तपाईँले मलाई माया गरेर सब्सक्राइब गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद। अनि मेरो हृदयदेखि जति पनि नयाँ हुनुहुन्छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई म हङकङ साथसाथै हङकङको हेल्परहरूले काम के के गर्नुपर्छ भन्ने कुराहरू म देखाउने छु। तपाईँहरूले मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। हामी चाहिँ यहाँ वक गर्छौँ, तपाईँहरूले धेरैपल्ट देखिसक्नु भएको छ होइन। अनि मेरो साथी आएको छैन, आज ढिलो आयो। अहिले मान्छे सँगसँगै कुकुरहरू पनि त्यतिकै आउँछ होइन। अनि आजको हिजोदेखि दिनहरू चाहिँ यस्तो भइरहेछ। हिजोदेखि होइन, धेरै दिन भयो पानी आएको। यहाँ चाहिँ हेर्नु न साथीहरू, तपाईँहरूले यहाँ त कसरी घरहरू छेडै छेड भएको बनाउँछ हौ है। गेटहरू यस्तो यस्तो छ ल। अब म पनि यसो उफ्री पाफ्री गर्छु एकछिन, साह्रै बेसी मोटियो। म घर आइसकेको छु, कोही पनि उठेको छैन। अब म नुहाइधुवाइ गर्छु, त्यहाँदेखि काम कुरो सुरु गर्छु। मैले चाहिँ बाथरुम साथरुम सबै धोएँ, अनि लुगाफाटा पनि धोएँ, पोचा पनि लगाइसकेँ, नास्ता पनि दिइसकेँ, सबै काम आधीसरो गरिसकेँ। अब यहाँ चाहिँ बसिरहेको छ, मलाई पर्खिरहेको छ। अब म यो काँक्राको अचार बनाउने छु। अनि कसरी बनाउँछु म तपाईँहरूलाई देखाउँछु ल। अनि म तेललाई चाहिँ अलिअलि है भुट्छु। तेललाई भुटेर त्यहाँदेखि अब देखाउँछु बिस्तारै, धीरे धीरे चाहिँ। मैले यहाँ काँक्रा काटेको छु अनि चेरी टमाटर काटेको छु। अन्त यो तेल भुट्नुलाई रेडी छ। अब म तेलमा सानो खोर्सानी हालेको छु, त्यो भुट्छु, ए पिस्छु। मैले धनियाँ पनि लगाएँ, नुन लगाएँ। अब यहाँ मैले तेल राखिरहेको छु, मेथी तड्काउँछु। रेडी। रेडी। अब रेस्ट गरेर उठिसकेको, 5 बजेर 5 मिनट भयो। आज ढिलो, अलिकति ढिलो उठेको। चिया बनाउँदैछु बोजूको लागि, बोजू र मेरो लागि। अब फेरि डस्टिङहरू गर्नुपर्छ, त्यो आइरनहरू गर्नुपर्छ। यसलाई चाहिँ के भन्छ होइन, थाहा छैन, तर हामी चाहिँ डन्ठा भन्छौँ। अन्त यसलाई चाहिँ यो यसरी लगाउने, यसलाई चाहिँ यसरी लगाउने। यसले चाहिँ केशहरूलाई टिप्छ। यसले चाहिँ यसरी कता घुमेको कपालहरू चाहिँ टिप्छ हो। अब चाहिँ म चटपटेको ग्रेभी बनाउन आँटेको छु। अनि म मैदा हाल्दैछु अन्दाजले।
यो मैदालाई छिटो हल्लाउनुपर्छ अनि चिसोमै हाल्नुपर्छ, किनभनेदेखि चिसोमा हालेन भने यो डल्ला परिहाल्छ। तातो पानीमा हाल्यो भने चिसो पानीमा हाल्नुपर्छ। यहाँ चाहिँ कुकरमा चाहिँ मकै बोइल हुँदैछ। अब म कलर हालिदिन्छु। कलर यो चाहिँ तन्दुरी कलर हो। यो चाहिँ रेडी भइसकेको छ। अब म यसमा धनियाँ भुट्छु अन्त पिस्छु।
यहाँ चाहिँ मैले टमाटर खोर्सानी काँक्रा काटेको छु। प्याजहरू खाँदैन, काँचो प्याजहरू, त्यही भएर। अनि यहाँ मिक्स सबै मिक्स बुन्दी भुजियाहरू सबै मुरैहरू मिक्स गरेको छु। अन्त यहाँ भइरहेछ। यो चाहिँ थाइल्यान्डको लागि हो, सेम नेपालको जस्तो भएर हुन्छ, काँचो खान सक्छ होइन, त्यही भएर। अनि यहाँ उयो धनियाँ पिसिसकेको छु, अनि रेडी बनाउँछु।
म रेडी बनाउँछु अनि लगाएँ है। भाभी आप रेडी है? मम्मी बाथरूम से निकला। भाभीले अहिले खाँदैन अरे, त्यही भएर अलग्गै राखिदिन्छु ल बोजू र म। त्यो सब्जी काट्ने चाहिँ यहाँ हेर्नु, मासु काट्ने पनि यत्रो हुँदैन होला, म सब्जी यत्रोले काट्छु, खुकुरी जत्रोले। फर्स्ट टाइम हो यस्तो खाएको। बोजूले मैले नेपाली स्टाइलको चटपटी दिन्छु ल भनिरहेको थिएँ कि ल भनिरहेको छ। म बनाएर के के दिन्छु नि त अरू बेला पनि नेपाली सब्जीहरू, आलुको झोलहरू, आलु र सागको झोल हो खान्छ। आज दिइहेर्छु कस्तो लाग्दो रहेछ, म भन्छु ल। म पहिला चाखौँ। नुन कम्ती, यो चाहिँ हिमालयन नुन हो, बिरे नुन, बिरे नुन। बेसी खाँदैन हामीले जस्तो, अलिअलि खान्छ यिनीहरूले, त्यति यति खालि दिन्छु। यो चाहिँ मेरो रोटी बेल्ने बेलना पनि हो, अन्त सिलौटा पनि हो। अब म पिस्छु यसलाई।
चाहिँ यो बेल्ना हो नि त, मार्बलको छ अब अचार पनि यहीँ पिस्छु, के के कम्ती कम्ती यहीँ पिस्छु, मिक्सीमा पिस्दिनँ। रेडी। अब म खान्छु यस। फोनमा बात मार्दैछ बोजू, खाइल यस। मकै खान्छु अब, छोडिँदैन, स्याप स्याप परेको छ, हातले त हुँदैन। यो हो गरम गरम खिचडी ग्रिन दालमा, अनि यो हो साइबाजी बनिँदैछ। यहाँ बैगुन काटिरहेको छु, एकछिनमा बनाउँछु। अझ छोराहरू छैन, यति नै खाना छ, उनीहरू आधा रातमा आउँछ, पिज्जा खान्छ फ्रिजरको झिकेर। अब मैले घरको सानो सानो काम गरिसकेँ, अब बोजूलाई मालिस गर्नु जानुपर्छ। अब यस मैला फ्याँक्नु जान्छु म। हो, यो मैला फ्याँक्नु हाम्रो बाहिर जानुपर्छ। यो बाहिर खुल्लै राख्नु पर्ने हो। अन्त त्यहाँदेखि यता गर्नुपर्छ, भित्रको भित्रै हो। बाहिर कस्तो गरम गरम छ हौ। यो चाहिँ यता चाहिँ मैला फ्याँक्ने हो, मैला फ्याँकेर यहाँ आफ्नो आफ्नो राख्नुपर्छ। यहाँ बोतलहरू, यहाँ किताबहरू, यहाँ यो टिनको यस्तोहरू हो। यहाँ चाहिँ हाम्रो मैला माटो गर्ने राख्ने। यो चाइनिजहरूले त खाँदैन पनि होला हौ भातहरू जस्तो लाग्छ, मैला हुँदैन हाम्रो, खाली हुन्छ। बिहान एक थाक, बेलुका एक एक झोला हुन्छ, खाली हुन्छ, हामीले खालि खान्छ जस्तो लाग्छ। बाहिर निकाल्नु अनि जाउँ, यस्तो छ हाम्रो। घरभित्र पस्छ। ल साथीहरू, अब मेरो चाहिँ काम सक्यो। अब 2 मिनट जति त्यो फ्राई प्यान धुनुपर्ने छ, त्यति हो। त्यहाँदेखि चाहिँ मेरो काम सक्यो। आज छिटो है, 11 बजेर 15 मिनट भर्खर गयो, मेरो काम सक्यो। अन्त आजको काम सँगसँगै दिन पनि सकियो। अनि तपाईँहरू सबैको राम्रोसँग दिन बित्यो होला अनि भन्ने मैले आशा गरेको छु। अनि मेरो पनि राम्रो तरिकाले दिन बित्यो, काम सँगसँगै दिन पनि मजाले बित्यो है। अनि आज पानी आएन, बुसबुस अलिअलि परेको थियो त्यतिकै अब तर एकदम गर्मी छ पानी परे तापनि। अनि तपाईँहरू आफ्नो शरीरको ख्याल गर्नुहोला, गर्मीमा गर्मी धेरै छ, पानी ज्यादा पिउनु होला भन्दै आजको ब्लगमा यहीँ राख्दछु। गुड नाइट, फेरि अर्को ब्लगमा भेट्नेछौँ। मेरो प्यारो प्यारो साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने मलाई इन्करेज गर्नुहोला। हस् त, बाई बाई, गुड नाइट।